चिया राख्दैछु, पिउनु है।
अफिसको अर्को मान्छेसँग नि सप्लायरको अर्डर भइसक्यो रहेछ, हामीभन्दा एक घण्टा अगाडि नै डेलिभर भइसक्यो।
अनि एक घन्टा पहिला भन्नु पर्दैन? कस्ता कस्ता बेकुफहरू हुन्छन् यार। अब वापस ल्याउँदा 2000 लाग्ने होला। ल ल ठिक छ, वापस ल्याएर गोदाममा राख्न भन।
फोन आउँदा मुख त्यति हँसिलो हुन्छ अनि मलाई देखेपछि त्यस्तै अँध्यारो हुन्छ। के म त्यति मन नपर्ने भइसकेर?
तिमी घरिघरि उल्टा कुरा नगर त, म यहाँ तनावले पागल हुन लागिसकेँ।
मलाई देखेपछि, मेरो बोली सुनेपछि त हजुरलाई रिस उठ्न सुरु भइहाल्छ नि। जुन दिन म मर्छु नि, त्यही दिन मन परेकी लिएर राख्नु।
अफिस जाने समय भइसक्यो, यो एउटा सर्ट पनि धोइँदैन। दिनभरि घर बसेर एउटा सर्ट धुन पनि भ्याइँदैन।
हिजो सबै कपडा ल्याउनु भन्दा घोप्टे मन्टो चलाएर मोबाइल चलाएर बस्नुभयो। कमारी घरमा हुँदा हुँदै ल यो धोइदेऊ भनेर दिए पनि त हुन्छ नि।
हेर्दै कराइसकेको रहेछ, कराइ चलाएको छ, खराब मात्रै गर्न मात्रै जानेछ। तिमीहरू त धेरै ह्याप्पी छौ यार, म त के गर्ने, घरमा गयो बुढीको किचकिच किचकिच सुन्नुपर्छ। म त धेरै वाक्क लाएर आएको छ, धेरै तनावै तनाव छ यार। घरमा गयो यार, बुढीको अनुहार देख्यो, अब बुढी देख्दै आफूलाई एलर्जी भएर आउँछ। के गर्ने अब, कहिले यस्तै छ।
अरूको देख्दा पनि रहर लागेर आउँछ भाइ। हाम्रो त ड्युटीमा गयो, आउँदाखेरि अँध्यारो मुख लाएर झर्किँदै आउँछन् अनि घोप्टिएर मोबाइल चलाउन सुरु। मैले त हाँसेर माया गरेर बोलेको सुन्नै पाछैन। ह्या छोड, अनि भन त को को गएका थिए?
मेरो हस्पिटलको इमर्जेन्सी वार्ड बाहेक सबै स्टाफ थियो। रमाइलो भयो भाइ, बरु तँ पनि कुनै जब गर्न, मुड पनि फ्रेस हुन्छ र घरलाई सपोर्ट पनि हुन्छ।
जागिर गर्ने कि बेबी एक्सपेक्ट गर्ने?
अब जबको बारेमा के सोच्यो त, गर्ने त होला नि। हेलो दाइ, म बिन्ता बोलेको। तिमीलाई भेट्न गएको थिएँ, फ्लोरमा ढल्नु भयो रहेछ। म काम गर्ने हस्पिटलमा लिएर आइछु, छिट्टै आउनुहोस् है।
अहिलेसम्म सबै नर्मल छ। डिटेल रिपोर्ट साँझ आउँछ। एक्स्ट्रा कज चाहिँ त्यो रिपोर्ट आएपछि बताउँछु। अहिले चाहिँ तपाईँ जाँदा हुन्छ।
रिपोर्ट लिन उहाँ एक्लै आयो हुन्छ डाक्टर साहब?
हुन्छ, 5:30 बजीतिर आउनुहोस्।
डाक्टर साहब नमस्कार। हाम्रो 5:30 बजी रिपोर्ट आउने भनेर आयो।
अब तपाईँले मन दह्रो बनाउनु पर्छ, यो बाहेक विकल्प छैन।
डाक्टर साहब अलिक प्रष्ट भन्नुहोस् न के भएको?
हेर्नुहोस्, उहाँलाई ब्लड क्यान्सर भएको छ। अब बेलैमा चेकअप फलोअप गरेको भए हुन्थेन। अब हामी केही गर्न सक्दैनौँ।
डाक्टर साहब त्यसो नभन्नुहोस्, जहाँ लानुपर्छ जुन ठाउँमा लानुपर्छ म लान तयार छु, जति खर्च लागे पनि म गर्छु, तर उपचार हुनु पर्यो, केही उपाय गराइदिनुहोस् डाक्टर साहब।
जे जे गरे पनि केही फाइदा छैन। अब धेरै ढिला भइसकेको छ। तपाईँको श्रीमतीको आयु जम्मा 5 महिना हो। बरु मेरो सल्लाह मान्नुहुन्छ भने तपाईँको श्रीमतीलाई यसबारे केही जानकारी नदिनुहोस्। अब जति दिन बाँच्नुहुन्छ सुखी साथ बाँच्न दिनुहोस्।
हजुर आएको देखेर मैले पहिल्यै चिया बनाएर लिएर आइसकेँ।
अलि पछाडि जाऊ तिमी।
पतिदेवलाई एउटा खुसीको कुरा सुनाउँछु भनेको झन् रुन थाल्ने।
के खुसीको कुरा हो?
अब तपाईँ बाबा बन्दै हुनुहुन्छ।
हेलो, हजुर को बोल्नुभयो नि, मैले चिनिनँ त।
म हस्पिटलबाट हो सर। हजुरको रिपोर्टबारे अत्यन्तै जरुरी कुरा गर्नु पर्ने भएकाले डाक्टर साहबले तपाईँलाई तुरन्तै बोलाउनु भएको छ।
विनिता, काम गर्ने बेलामा होसले काम गर्ने गर। कुनै दिन यस्तै काम गर्दै गयो भने हाम्रो हस्पिटललाई केस लाग्न सक्छ।
सुन्नुहोस्, के भन्नु बोलाउनु भयो सर?
हजुरको श्रीमती र क्यान्सर पेसेन्टको केस साटिएको रहेछ। तपाईँको श्रीमतीलाई केही भएको छैन।
Thank you doctor साहब, म धेरै खुसी छु आज, धेरै ह्याप्पी छु।
उहाँलाई मनमा शान्ति नभएर धेरै कुरा खेलाएर उहाँलाई ब्लड प्रेसर लो भएको, त्यही भएर उहाँ फेन्ट हुनुभएको। सरी फर that sir, अबदेखि यस्तो गल्ती कहिल्यै हुँदैन।
प्लिज सर, यो कुरा बाहिर ननिकालिदिनुहोस्। हुन्छ डाक्टर साहब, म कसैलाई भन्दिनँ।